नेपालको लेफ्ट पोलिटिक्सलाई चाहिँ डाइभर्ट गर्नका निम्ति प्रयास भइराखेको छ, विभिन्न कोणहरूबाट चाहिँ चलाउने ऊ भइरहेको छ। तपाईँ अलिकति
त्यो कति सफल हुन्छ?
खेल्न त विदेशीले त खेल्ने हो नि त, खेलिराखेको छ।
त्यो खेलिरहेका छन्, तपाईँले को कोले खेलिरहेका छ पनि भन्नुभयो, को टार्गेटमा छ त्यो पनि भनिसक्नुभयो। त्यो नेपालको लेफ्टिस्ट पोलिटिक्सलाई चाहिँ साँच्चीकै स्याडो गर्न सक्ने परिस्थिति बन्छ कि बन्दैन?
तपाईँको लिडरसिप यसै गरी पहिलो कुरो त लिडरसिप नै त्यसबाट प्रभावित भयो भनेदेखि र लिडरसिप त्यसको लोभमा फसिसकेको छ भनेदेखि त छिटो ढिलो मात्रै हो,
त्यसो भए नेपालको वामपन्थी अथवा कम्युनिस्ट राजनीति करिब एउटा दुर्घटनाको छेउमा पुगिसकेको, क्षयीकरणको डिलमा पुगिसकेको अवस्था चाहिँ हो।
छिटो ढिलो मात्रै हो है।
त्यसो भए
एकदम यो चाहिँ दुर्घटना गराउनका निम्ति प्रयासरत छ। अहिले चाहिँ तपाईँको यो दुर्घटनाको नजिक नजिक छ।
हो। तपाईँले यति धेरै व्याख्या गरेपछि अब के कुरा बताउनुहोस् त भने यही क्षयीकरण भएको, यही रुग्ण बन्दै गइरहेको वामपन्थी धारको कम्युनिस्ट राजनीतिलाई फेरि कम्युनिस्ट एकता केन्द्र बनाउनको निम्ति विद्यादेवी भण्डारी एमालेको नेतृत्वमा आउनुहुन्छ र टुटेर र फुटेर रहेका बाँकी सबै कम्युनिस्ट दल र नेताहरूलाई मिलाउनुहुन्छ। त्यसको निम्ति आन्तरिक रूपमा पनि आवश्यकता हो, बाह्य र भू राजनीतिक रूपमा पनि कसैको चाहना छ भनिन्छ। यसलाई चाहिँ व्याख्या गर्नुहोस् न अलिकति।
सबैभन्दा ठुलो कुरो आम रूपमा कार्यकर्ताको चरित्र सुधारको आवश्यकता एक। तपाईँ यो त्यो पात्र म भन्दिनँ, त्यसलाई लिडिङ पहिलो आवश्यकता छ। यो चाहिँ तलदेखि तलैदेखि चाहिँ तपाईँको सुधार गरेर लिएर जानुपर्ने स्थिति छ। त्यो सुधार गर्न सक्ने कि नसक्ने, क्षणिक रूपमा त त्यसले चाहिँ लिन्छ। हेर्नुहोस्, एउटा ग्रासरुट लिन्छ। तपाईँको अहिले नै केपी ओलीको ठाउँमा विद्यादेवी भण्डारी आउनुभयो भनेदेखि मैले अघि नै भने नि, विदेशी शक्तिहरूलाई खेल्नका निम्ति पनि अलिक दिन चक्कर लाग्छ। हेर्नुहोस्, यो गाह्रो पर्छ, अलिक दिन चाहिँ गाह्रो पर्छ, किनभने नयाँ कोर्समा जान्छ, उहाँले के एटेम्प गर्नु होला।
गाह्रो पर्छ।
अनि अर्को कुरो चाहिँ फेरि लिडरसिप, एउटा कुरो मलाई भन्न दिनुहोस्, पुराना लिडर त यिनै हुन् नि त, पुराना लिडर यिनै हुन् नि त, सबै पार्टीका पुराना लिडर यिनै हुन्, तिनीहरूलाई लिएर नै म चलाउँछु भनेर भन्नुभयो भने उहाँ कति सक्सेस हुनुहुन्छ? किनभने कुनै न कुनै ठाउँमा चुकिसकेका छन्, झुकिसकेका छन्, त्यो कति सक्सेस हुनुहुन्छ त्यो पछिको कुरो हो यो। हेर्नुहोस् है, यहाँ उहाँ कति सक्सेस हुनुहुन्छ त्यसमा एउटा कुरो हो। अहिले तपाईँ कुनै तपाईँ पर्सनल्ली भेटेर चाहिँ चिया गफमा कसैलाई सोध्नु होला, कुनै एमालेको ठुलो नेतालाई, त्यो पुराना मान्छेलाई चाहिँ सोध्नु होला, है तपाईँहरू अगाडि आएर किन काम गर्नुहुन्न, यो त तपाईँहरू त जमानादेखिको चाहिँ भूमिगत भएर चाहिँ यत्रो दुःख गरेर चाहिँ आएर बस्नुभएको छ हो कि, किन गर्नुहुन्न भने चाहिँ यो अराजकतालाई कसले सम्हाल्ने भन्नुहुन्छ उहाँहरू। किनभने कार्यकर्ता अराजक छन्, सिद्धान्त दर्शन आदि इत्यादि सबै बेची खाइसकेको छ, खालि कसरी कमाएर खाउँ भन्ने एक खालको मान्छे छ। जो इमान्दार मान्छे छ त जुन चाहिँ एउटा नयाँ जेनेरेसनमा आएको छ त्यो मान्छे देशमा छैन।
विद्या नेतृत्वमा आउने सम्भावना कति हो? ओलीको चाहना हो कि होइन?
उहाँले चाहना भयो भन्दै त आज भोलि नै हुन्छ, ओलीले चाहना गर्ने हो भने आज भोलि नै हुन्छ,
चाहनुहुन्छ कि चाहनुहुन्न?
तर आजका दिनसम्म चाहिँ चाहे जस्तो मैले लागेको छैन।
तर नन्दकिशोर पुन पासाङलाई, पूर्व उपराष्ट्रपतिलाई माओवादीले सक्रिय राजनीतिमा स्वीकार गर्नुको कारण विद्या भण्डारीको निम्ति रातो कार्पेट बिछाइदिएको संज्ञा गरिन्छ नि।
होइन, विद्या भण्डारीका लागि रातो कार्पेट बिछाइदिएको संज्ञा गरेर चाहिँ एउटा कुरो चाहिँ के भन्दाखेरि त्यो त छुट्टा छुट्टै छुट्टै कम्पोनेन्ट छ। तपाईँ प्रचण्डलाई छोड्नुहुन्छ कि छोड्नुहुन्न त त्यहाँ? नन्दकिशोरलाई प्रचण्डले छोड्नुहुन्छ कि छोड्नुहुन्न? साइकोलोजी त त्यहाँ छ होइन।
छोड्ने सम्भावना छैन।
उहाँलाई छोड्नुभयो भनेदेखि त्यो रातो कार्पेटले काम गर्ला होइन, त्यो चाहिँ एउटा उसमा जाला। पहिलो कुरो त सबैले हेरेको छ, मान्छेले कहाँबाट चाहिँ तपाईँको यो सङ्गठन हो कि सबैभन्दा ठुलो कुरो सङ्गठन हो। हेर्नुहोस्, चरित्र हो, कार्यकर्ताको चरित्र हो। आउने भन्ने कुरो कोही व्यक्ति आउने जाने कुराले केही पनि गर्दैन। पहिलो कुरो के भन्छ मान्छेले भनेर भन्नुहुन्छ भने मलाई भन्छ क्या, मलाई भन्दाखेरि के भन्छ भनेर भन्छ भने पहिला उसले के हेर्छ भने मेरो परिवार हेर्छ, मैले मेरो परिवारलाई ठिकसँगले राखेको छै छैन, म जाँड खाएर तथा नाम गरेर चाहिँ गर्दै हिँड्छु, मेरा छोराहरू चाहिँ बाटामा लड्दै हिँड्छन्, मैले ठिक राखेँ मेरो परिवार? पहिलो कुरो भन्नुहोस्, मेरो परिवारलाई मैले राख्नु पर्यो नि ठिक ठाउँमा, म सही सलामत छु, मलाई कसैले त्यसमा चाहिँ आक्षेप लगाएको छैन भनेदेखि त मेरो डिग्निटीमाथि कसैले प्रश्न उठाउन पाउँछ?
त्यसपछि तपाईँ आज एउटा प्राध्यापकको विद्वताको नजरबाट हेर्दा केपी ओलीको नेतृत्वबाट एमाले चल्न सक्दैन, कम्युनिस्ट राजनीति चल्न सक्दैन, यसलाई थप सुदृढीकरण गरेर लैजान सक्दैन, आजको बदलिएको विश्व राजनीतिमा नेपालमा वामपन्थीको अस्तित्व बस्न सक्दैन ओलीको नेतृत्वबाट भन्ने तपाईँ पुरा कन्क्लुजनमा पुगेको हो?
केपी ओलीको यही स्वभाव, यही काम गर्ने शैली, यही तौर तरिका हो भनेदेखि अहिले नै तपाईँको यो अवस्थाबाट हो भने सक्दैन। यही चाहिँ हो भनेदेखि होइन, मान्छे डाइभर्टबाट पुरै म चाहिँ गलेँ भनेर चाहिँ आफ्नो स्थितिलाई बदल्छ भने उहाँका वरिपरि बसेका मान्छेहरू कुन तरिकाले मुभ गरेर गएर कसरी विकास गरेका छन् भन्ने कुरो त त्यो हेर्ने हो भने त
यता प्रचण्ड पनि हुनुहुन्छ, माओवादी केन्द्रको नेतृत्व गरिरहनु भएको छ, उहाँको राजनीतिक प्रतिवेदन पनि आइसक्यो भने त्यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
आइसक्यो। त्यो राजनीतिक प्रतिवेदन, एउटा कुरो त राजनीतिक प्रतिवेदनमा त यो त पहिलादेखि नै आउने गरेको छ होइन, धेरै कुराहरू आउने गरे। मैले अघि नै भने नि त, पार्टीको पहिलो महाधिवेशनदेखि लिएर आजसम्म आएका राजनीतिक प्रतिवेदनहरू कति कार्यान्वयनमा आए? पहिलो कुरो त त्यसको कार्यान्वयन पक्ष हो।
अब सरकार अपेक्षित सफल हुन सकेन भनेर प्रधानमन्त्रीले पार्टीको बैठकमा भन्ने, यता सडक र सदनबाट ओली सरकारलाई म घेराबन्दी गर्छु भन्ने प्रचण्डको प्रतिवेदनमा आउने अवस्था जो छ नि, काङ्ग्रेसलाई कसैले पनि केही भनेको छैन, टार्गेट गरिएको छैन।
एकछिन क्षणिक
अब काङ्ग्रेससँग फेरि कुनै दल अर्को मिलेर सत्ता बन्ने भत्किने सम्भावना छ कि फेरि नेकपा एमाले र माओवादी केन्द्र मिलेर सरकार बनाउने परिस्थिति छ?
त एउटै मात्र एउटा परिस्थिति हो। तपाईँ यदि म काङ्ग्रेस हुन्थेँ भने म तपाईँलाई यसरी भन्छु, नेपाली काङ्ग्रेसको म नेता हुन्थेँ, शेरबहादुर देउवा हुन्थेँ भने हेर्नुहोस् यहाँ शेरबहादुरजीले जे स्टेप चाल्नुभएको छ उहाँको पार्टीका लागि चाहिँ अहिले अहित भनेर म भन्दिनँ, किनभने उहाँको पोजिसनको हिसाबले उहाँका लागि ओलीलाई अगाडि राख्नुभएको छ, ओलीलाई शिखण्डी बनाउनु भएको छ, पछाडिबाट धनुपाँच चाहिँ चलाउनु भएको छ। अर्जुन त उहाँ हो नि, अर्जुन चाहिँ महाभारतको अर्जुन चाहिँ
देउवा हो आज
देउवा, शिखण्डी चाहिँ भीष्म पितामहलाई हान्नका निम्ति शिखण्डी चाहिँ केपी ओली। पहिलो कुरो त यो त गल्ती कसले गरेको छ भने केपी ओलीले गरेको छ।
भने त्यसपछि यो कहिलेसम्म जान्छ त यो?
त अहिले बदनाम तपाईँ हेर्नुहोस् न, रविलाई थुन्ने, उगर्ने, ओर्ने, सारा प्रपञ्च गर्ने काङ्ग्रेस, राष्ट्रसभाको विरोधको टार्गेट अहिले को छ? केपी ओली।